एकदम राम्रो छ। एकदम अब राम्रो छ, राम्रो छ। ल यस्तै बनाउनु पर्यो फिल्म।
खतरा बबाल, बबाल, बबाल छ, बबाल।
खतरा, खतरा।
मलाई हिरो म आफू त कहिले त्यस्तो लाग्दैन। यो पनि यसमा पनि म हिरो भन्दा पनि यसको कथा हिरो हो।
हरेक हलमा गएको छौँ। हाम्रो केदारजीलाई सबैले उचालेर वाह वाह गरिराख्नु भएको छ। टिकट किन्ने मान्छे यहाँ कोही पनि छैन। म डाइरेक्टर हो, म टिकट किन्न सक्दिनँ, मसँग पैसा छैन। म श्रमजीवी हो, श्रम गर्ने मान्छे हो, काम नगरेर खाना पुग्दैन, म टिकट किन्न सक्दिनँ।
नै यो विषयमा बोल्नु नै छैन, हामी त्यतापट्टि छँदै छैन। अब यसमा थप व्याख्यातिर हामी नलागौँ। हामी त्यता थियौँ भने त्यो कुरा हुन्थ्यो होइन। अब दर्शकहरूलाई सोध्नु होला उहाँहरू कसरी आउनुभयो, उहाँहरूले टिकट किन्नु भएन, हामीलाई त त्यो टिकटको खिचेर पठाउनुहुन्छ, हामी जाँदैछौँ है आज भन्नुहुन्छ। कस्तो लाग्यो? हजुरहरूले आफ्नो आफ्नो सामाजिक सञ्जालमा लेखिदिनु होला, हस् जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला। I love you all. Thank you very much. Thank you, thank you, thank you. Magne महारानी कस्तो लाग्यो? सबैजनालाई धन्यवाद छ।
फिल्म कस्तो लाग्यो?
बवाल छ दाइ।
हजुरलाई फिल्म कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
सर, फिल्म कस्तो लाग्यो?
दामी छ, दामी।
फिल्म कस्तो लाग्यो? माग्ने बुढाले कतिको हँसाउनु भयो?
हाँस्यो, राम्रो हाँसायो, राम्रो।
सर, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
सर, हजुरलाई
एकदम अब राम्रो छ, राम्रो छ। ल यस्तै बनाउनु पर्यो फिल्म।
खतरा बबाल, बबाल, बबाल छ, बबाल। फिल्म कस्तो लाग्यो सर?
राम्रो।
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
फिल्म कस्तो लाग्यो सर?
साँच्चै ब्युटिफुल, साँच्चै ब्युटिफुल मुभी।
फिल्मले कतिको हँसायो?
एकदमै हँसायो, एकदम रियलिस्टिक मुभी।
ओभरअल फिल्म कस्तो रहेछ सर?
सोचे भन्दा धेरै राम्रो, उत्कृष्ट मुभी।
माग्ने बुढा साँच्चीकै माग्ने राजा रहेछ?
साँच्चै, साँच्चै माग्ने राजा छन् है, साँच्चै वन्डरफुल मुभी, वन्डरफुल मुभी है। मुभी राम्रो हुनको लागि मान्छे ह्यान्डसम हुनु पर्दो रहेछ कि है, कलाकार आइरहेको।
खतरा डेन्जर, खतरा खतरा दामी। एकदम।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ, राम्रो छ।
सर, फिल्म कस्तो लाग्यो?
फिल्म बब्बाल छ।
कतिको हाँस्नुभयो?
बब्बाल हँसाउने खालको मुभी छ, पुरै हँसाइरहन्छ।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो छ, सन्देशमूलक छ।
फिल्म कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो।
माग्ने बुढा कस्तो लाग्यो?
राम्रो लाग्यो।
सर, फिल्म कस्तो लाग्यो?
राम्रो छ।
माग्ने बुढा माग्ने राजा रहेछ नि त?
माग्ने बुढा अलिकति राजनैतिक अहिलेको सरकार र अहिलेका जुन कारागारमा हुनुहुन्छ रवि लामिछानेको त्यो मिल्दोजुल्दो रहेछ, राम्रो छ।
सर, फिल्म कस्तो लाग्यो? आमा, फिल्म कस्तो लाग्यो हजुरलाई? कतिको हाँस्नुभयो?
ए, हाँसियो मजाले।
हजुरहरूलाई फिल्म कस्तो लाग्यो?
बबाल।
कतिको हँसाउनु भयो माग्ने बुढाले?
धेरै।
धेरै हाँसेको।
धेरै हलतिर पुग्नु भएको छ, कस्तो पाउनु भएको छ प्रतिक्रिया? देशभर नै राम्रो छ आज। एकदमै यसरी हाउसफुल गराइदिनु भयो दर्शक महानुभावहरूले। मैले सुरुदेखि भन्थेँ नि, भगवान् हुनुहुन्छ, हामीले असल कर्म गर्ने, अरूको कुभलो नचिताउने, अरू बाँकी भगवान् भन्थेँ नि। अब भगवान् यसरी उर्लेर आउनुभयो कि भएभरका हलहरू हाउसफुल गराइदिनु भयो।
राताम्मै बनाइदिनु भयो। अब यसको लागि हामीले आभार व्यक्त गर्न चाहन्छौँ। बस त्यति।
दाइलाई जता पनि अहिले यहीँ पनि एकदम दर्शकले घेरिराख्नु भएको छ, ऊ छ यो माहौल सोलो हिरो, अनि यो अपेक्षा गर्नु भएको थियो?
मलाई हिरो म आफू त कहिले त्यस्तो लाग्दैन, यो पनि यसमा पनि म हिरो भन्दा पनि यसको कथा हिरो हो। यो कथालाई मन पराइदिनु भएको छ। भर्खरै उहाँहरूले पनि भन्नुभयो मलाई कथा नै राम्रो लाग्यो भने हामी त एउटा पात्र मात्रै हौँ।
कस्तो हुँदो रहेछ दाइ यो अनुभवको लागि? अब यसअघि दिपक दाईहरू धेरै टिमसँग हुँदै के तपाईँलाई अलिक कम पनि स्पेस हुन्थ्यो होला, यसमा चाहिँ पुरै फुल तपाईँ।
हजुर हजुर हजुर, होइन त्यस्तो केही लाग्दैन, त्यस्तो केही लागेको छैन।
अनि दिपक दाईहरूले हेर्नुभयो कि हेर्नु भएन, के छ प्रतिक्रिया उहाँहरू?
किनभने होइन उहाँहरूलाई त हामीले हेर्न बोलाउने नै योजना छ। कस्तो भने म एक सिन दुई सिन खेलेर आएको मान्छे, त्यसैले अब त्यो धेरै हुँदा पनि वा आधी सिन घट्दा पनि 5 सिन बढ्दा पनि 4 सिन घट्दा पनि त्यस्तो धेरै फरक नपर्ने खालको मेरो कलाकारिताको यात्रा छ। त्यसैले त्यति धेरै तात्तै फरक मैले पाएको छैन।
ऋषि दाई के कस्तो भइरहेछ अब यो तपाईँको 8 वर्षपछिको कमब्याक पनि हो, अनि यति अपेक्षा गर्नु भएको थियो कि थिएन, के थियो अब?
होइन, कति अपेक्षा भन्दा पनि मैले काम इमान्दार भएर गरेको थिएँ। इमान्दार भएर काम गर्दा रिजल्ट पनि राम्रै आउँछ भन्ने कुरा थाहा, मैले त्यो फिल गरेको थिएँ। अब रिजल्ट यो आउला, यति दर्शकहरू आउनुहुन्छ होला भन्ने त्योभन्दा पनि मैले मेरो कामलाई कति इमान्दारितापूर्वक गरेको छु, कति म आफै कति इमान्दार छु, आफैसँग मेरो कर्म कति इमान्दार छ, मलाई मेरो आर्टिस्टहरूले कति साथ दिनुभएको छ, त्यो सबै मलाई थाहा थियो। रिजल्ट राम्रो आउँछ भन्ने विश्वास थियो। डेफिनेटली त्यही राम्रो भएको छ, रिजल्ट राम्रो आएको छ, सबैले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ। अब यो शब्दले बयान गर्न नसकिने कुराहरू हुन्छन् कतिपय। अहिले माग्ने राजा यति चलिरहेछ, सिटी ताली, जब हाम्रो केदार घिमिरे बोल्नुहुन्छ, जब वर्षाजी आउनुहुन्छ स्क्रिनमा, जब अरू आर्टिस्टहरू आउनुहुन्छ, त्यो बेला ताली सिटी जति बज्छ नि, हाँसोको वर्षा, त्यो बेला चाहिँ त्यो सबै आशीर्वाद हो हामी सबैको शिरमा।
हलभित्र दुईवटा वर्षा छ,
दाइ, जस्तो कि तपाईँले चाहिँ योभन्दा
तालीको वर्षा।
तालीको वर्षा, हाँसोको वर्षा, यता वर्षा।
अगाडि एउटा धेरै प्रेस मिटको प्रमोसनको टाइममा चाहिँ हजुरले चाहिँ मैले धेरै रुवाउने फिल्महरू, सिरियलहरू बनाएँ, तर यो फिल्म चाहिँ यस्तो हो जो चाहिँ हाँस्दा हाँस्दै रुनेछन् भन्नु पनि भएको थियो होइन।
हजुर हजुर,
साँच्चै आज दुई तिनजनाले चाहिँ हाँस्दा हाँस्दै रोएँ भन्नुभयो। जस्तो तपाईँले भन्नुभएको छ त्यसै दर्शकले अहिले भन्दाखेरि कतिको सुन्नुभयो, कस्तो लाग्छ दाइ त्यस्तो सुन्दाखेरि?
होइन, जीवन ठ्याक्कै जीवन रुनु मात्र होइन, रुने कथाहरू मात्रै भन्नुपर्छ भन्ने लागेन र हाँस्ने कथा भने, तर मान्छेको जीवनमा हाँसो मात्रै पनि छैन, रोदन मात्रै पनि छैन। कहिलेकाहीँ मान्छे खुसी हुन्छ, कहिलेकाहीँ मान्छे आँखाबाट आँसु आउँछ। त्यो भएको हुनाले त्यो चिजहरूभन्दा मन छुने हाँसो पनि आत्माबाट आउनु पर्यो, आँसु पनि आत्माबाट आउनु पर्यो। मन दुख्दा पनि जे गर्दा पनि आत्माबाट भित्रबाट फिल गर्नु पर्यो। त्यो गरेको थिएँ जस्तो लाग्छ मलाई, थाहा छैन मैले कस्तो गरेँ के गरेँ।
जस्तो माग्ने राजा 2 को डिमान्ड भइसक्यो, आज भर्खर 2 दिन भएको छ फिल्म चलेको, तर माग्ने राजा 2 को चाहिँ डिमान्ड भइसक्यो, के भन्नुहुन्छ यो विषयमा?
हजुर, होइन त्यो अहिले ठ्याक्कै नभनौँ, न्युजहरू आइसक्यो। माग्ने हामीले लास्टमा माग्ने महाराजको कुरा गरेका छौँ होइन, माग्ने महाराजको कुरा गरेका छौँ। अब माग्ने महाराज बन्छ अथवा के बन्छ हामी सल्लाह गर्दैछौँ। हाम्रो टिम, मेरो निर्माता मुनाल घिमिरेजी हुनुहुन्छ, हाम्रो स्क्रिप्ट राइटर सामिपी तिमल सिन्हा हुनुहुन्छ, केदारजी, वर्षाजी, हामी बसेर सल्लाह गर्छौँ। अनि सल्लाह गरेर के गर्ने भनेर अब के बनाउने, डेफिनेटली बन्छ।
ऋषि दाई, तपाईँसँग यो मुनाल दाईसँगको सहकार्य फाप्या हो, यो तेस्रो सहकार्य पनि हो, यसअघिको दुईवटा फिल्म पनि हिट थियो, यो पनि।
यस्तो छ, डेफिनेटली दुइटै फिल्म सुपरहिट हो, यो तेस्रो फिल्म 100% सुपरहिट भयो, थाहा भइहाल्यो होइन। यस्तो हो, हाम्रो ऊर्जा मिल्छ, हामी पोजिटिभ थट भएको मान्छे, हामी कर्मप्रति विश्वास गर्ने मान्छे हो। हामी अरू अरू कुरामा भन्दा हामी काम गरौँ, मेहनत गरौँ, राम्रो काम गरौँ भन्ने विश्वास गर्छौँ। त्यसकारण मेहनत गर्दा राम्रै हुन्छ है।
अनि मुनाल दाई आफै पनि वडाध्यक्ष पनि हो, उहाँ पुरानो पार्टीमा पनि आस्था राख्नुहुन्छ, अब त्यहीबाट हुनुहुन्छ, तर यो मुद्दा उठाउनु भयो, एकदमै ठुलो हिम्मत गर्नुभयो भन्ने चर्चा पनि भइरहेछ क्या व्यापक सामाजिक सञ्जालतिर।
हजुर, होइन, यो नितान्त फरक, उहाँको पोलिटिक्स फरक कुरा हो, यो सिनेमा फरक कुरा हो।
यो सब्जेक्ट उठाउनु पनि हिम्मतको विषय हो भन्ने छ नि त,
होइन, होला, त्यस हामी सबैको हिम्मत हो, हामी सबैले, उहाँको पनि हिम्मत हो, मेरो पनि हिम्मत हो, यो सब्जेक्टमा अभिनय गर्नु उहाँको पनि हिम्मत हो, वर्षाजीको पनि, सबैको हिम्मत हो। हामी हिम्मतिलो मान्छे हौँ, हामी कमजोर मान्छे होइनौँ। हामीले देख्ने सपना पनि कमजोर छैन, हामीले भोलि गर्ने काम पनि कमजोर हुँदैन। हामी डेफिनेटली हर चिजमा
यो सब्जेक्ट उठाउनुपर्छ भन्ने कसरी लाग्यो, के थियो यो?
होइन, मनमा लागेको कुरा कहीँ न कतै हाम्रो व्यतिथिको कुरा, हाम्रो समाजको जो नेगेटिभिटी छ त्यो कुराहरू, हाम्रो समाज अहिले कहाँ गइरहेछ, हामी नेगेटिभ कुरातिर गइरहेछौँ, नेगेटिभ कुरामा रमाइरहेछौँ। नेगेटिभ नहौँ, देश बनाउन पोजिटिभ हौँ, राम्रो विचार लिउँ, राम्रो सोचौँ। हामी सबैले, हामी आफू, हामी सबैजना साँच्चीकै भन्दा वर्षा, केदारजी, हामी सबै पोजिटिभ सोच्ने मान्छे हो। हाम्रो सिनेमाले पनि पोजिटिभ थट दिन्छ, त्यो भएर हो।
वर्षाजी, के कस्तो भइरहेछ आज बिहानदेखि तपाईँ हलमा कुदिराख्नु भएको छ, गोबर
हजुर,
थकान कतिको महसुस भइरहेछ?
गणेशको सुटिङ पनि
एकदमै। तर अब यो थकानले चाहिँ मजाको निन्द्रा पनि दिन्छ जस्तो लाग्छ र एकदमै खुसी लागेको छ। कस्तो होला भन्ने एउटा डर पनि थियो चलचित्र प्रदर्शन हुँदै गर्दाखेरि, तर अब यो अझै धेरै एनर्जी आएको छ, अझै राम्रो चलचित्रहरू अब गर्नुपर्छ अझै भन्ने कुराहरू भएको छ। अब जस एकदमै ह्याप्पी।
बुकिङ खोलेदेखि कतिको चेक गर्नुभएको थियो फोन चाहिँ होइन, कतिको रातो भयो भन्ने खालको चेकिङ कतिको गरिराख्नुहुन्थ्यो तपाईँले?
त्यो त अब हामी टिम सबैजना टिम सँगसँगै नै छौँ। हिजोदेखि आज लगभग हामी दिउँसोको टाइममा अब हल भिजिटदेखि लिएर अडियन्सहरूसँगै सकभर बसेर फिल्म हेर्ने हाम्रो प्रयास भइरहेको छ। अनि अब कुन ठाउँमा कस्तो प्रतिक्रिया आइरहेछ भन्ने हिसाबले त अब त्यो फोनहरू त चेक त गरि नै रहेछौँ उहाँहरूको।
छक्का पन्जापछि यो दोस्रो अनुभव पनि होला तपाईँको यस्तो दर्शकको मास
हल भिजिट।
होइन, त्योभन्दा अगाडि परदेशी 2 भन्ने चलचित्र पनि एकदमै राम्रो रेस्पोन्स आएको थियो यस्तै।
होइन, योमा पनि
ओके, यो दौडधुप एकदमै धेरै बढिरहेको छ। ओपनिङ चाहिँ कति हान्यो होला त? क्युरियोसिटी हाम्रो के छ, अनुमान लगाउन सकिन्छ?
होइन, यस्तो हामीले ओपनिङको कुरा हामीले गर्ने भन्दा विकास रोडको आउँछ नि, त्यसपछि थाहा भइहाल्छ नि। हामी मेरो डिस्ट्रिब्युटरले भन्ने हो, हामी त म जस्ट मैले सिनेमा बनाउने काम मात्रै हो मेरो, सिनेमा बनाएँ, उहाँहरूलाई एक्टिङ गर्नुभयो, अब यसको व्यवसाय के भयो कसो भयो भन्ने कुरा हाम्रो डिस्ट्रिब्युटर रोहित कटेल हुनुहुन्छ, रत्न श्रेष्ठ हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ।
अब अडियन्सहरूले 84मा रिलिज गर्नुपर्ने फिल्म अगाडि रिलिज गरेछ भनेर धेरै प्रतिक्रियाहरू आइरहेको छ होइन, यो पोलिटिकल कुरासँग जोडिएको भएर पनि होला, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
यस्तो छ, राजनीतिबाट कुनै पनि मान्छे सचेत रूपले होस् अथवा अचेत रूपले कोही पनि अलग हुन सक्दैन। राजनीति भनेको त्यो हो। त्यो भएको हुनाले त्यो हरेक मान्छेले राजनीतिबाट अलग नहुँदाखेरि त्यो फिल गर्ने कुरा चाहिँ हो। अब कहिले रिलिज गर्ने के गर्ने, अहिले भन्यो अहिले रिलिज गऱ्यौँ, अब के भन्नु त्यसको।
जस्तो दाइ
हजुर, बनाउनु पर्यो, फेरि बनाउनु पर्ने भयो।
त्यो बेलामा यस्तै एउटा बनाउनु पर्ने भयो, फेरि बनाउनु पर्ने भयो यो एजेन्डा, यो एजेन्डा बोक्ने खालको यसरी।
माग्ने महाराज
डिस्ट्रिब्युटरहरू एकदम खुसी हुनुहुन्छ, उहाँको एकदमै ह्याप्पी हुनुहुन्छ। डिस्ट्रिब्युटर यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ डिस्ट्रिब्युटर आउनु भएको छ। दिन हिजो पनि हामीसँगै हुनुहुन्थ्यो, आज पनि हामीसँगै हुनुहुन्छ। लगभग तपाईँको आजकै दिनमा पनि 200वटा भन्दा बढी हलमा हाउसफुल हुँदा, त्यति 200वटा सो हाउसफुल हुँदा कति खुसी हुँदा डिस्ट्रिब्युटर। मैले शब्दले के भनौँ होइन, खुसी मात्रै खुसी हामी, अरू के भन्नु, शब्दहरूले कतिपय कुरा वर्णन गर्न सकिँदैन।
कलेक्सन राम्रो भएको छ।
डेफिनेटली तपाईँले दर्शक हेर्नु भएन, भिड देख्नु भएन, हरेक हलमा गएको छौँ। त्यो हाम्रो केदारजीलाई सबैले उचालेर वाह वाह गरिराख्नु भएको छ, एकदम फोटो खिच्नेको हाम्रो वर्षाजी केदारजीसँग फोटो खिच्नेको भिड लागिरहेछ। त्यसले तपाईँले हेर्नुभयो नि कति उत्साह छ, कति चर्चा छ, कति कमाइको कुरा अर्को कुरा हो, कमाइ अझ उच्च छ। तपाईँहरूले जति भन्ने मान्छेहरूले के भन्छन् थाहा छैन, उच्च अब के भन्छ है, त्यो धेरैलाई के भन्छ थाहा छैन, त्यति भइरहेछ, त्यस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो नि पछिल्लो समय चाहिँ होइन धेरै फिल्महरूमा आउने प्रश्न नै हो क्या, टिकट किनेर चाहिँ मान्छेहरू राख्छन् भनेर चाहिँ धेरै आरोपहरू लाग्ने गर्छन्, किनभने हामीले अहिले पनि रियल अडियन्स देखिरहेको छौँ तर आरोप चाहिँ आउने गर्छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, हाम्रो सिनेमाको निर्माता दाङमा हुनुहुन्छ, टिकट किन्ने मान्छे यहाँ कोही पनि छैन। म डाइरेक्टर हो, म टिकट किन्न सक्दिनँ, मसँग पैसा छैन, म श्रमजीवी हो, श्रम गर्ने मान्छे हो, काम नगरेर खाना पुग्दैन, म टिकट किन्न सक्दिनँ। कलाकारले किन्ने कुरा आएन, डिस्ट्रिब्युटरले किन्ने कुरा आएन, टिकट किन्ने निर्माता चाहिँ दाङमा हुनुहुन्छ, हामीलाई एउटा पनि टिकट किनेको छैनौँ अहिलेसम्म। र एउटा कुरा जसले किन्नुहुन्छ उहाँहरूले भन्नुभयो होला हामीले टिकट किनेको छैनौँ। यस्तो
निर्माताजीले चाहिँ कस्तो रेस्पोन्स दिइराख्नु भएको छ दाङबाट?
उहाँको यस्तो छ, निर्माताजीको आमा बिरामी हुनुहुन्छ, त्यो भएर एकदमै सिरियस भएको हुनाले उहाँ नआउनु भएको हो। उहाँ त खुसी हुनुहुन्छ नि, एकदमै खुसी हुनुहुन्छ, ह्याप्पी। तपाईँ यस्तो ब्लकबस्टर हुँदाखेरि ह्याप्पी हुँदै हामी हेर्नुहोस् त, हामी तिनैजनाको अनुहार हेर्नुहोस्, हामी कति खुसी छौँ।
यो माग्ने राजाले दिएको नै ब्लसिङ हुनपर्छ होइन। सो पछिल्लो समय चाहिँ कलाकारहरू पोलिटिक्समा जोडिरहेको अवस्था छ होइन, त्यही क्रममा अब पोलिटिक्ससँग नै जोडिएर फिल्म बनेको छ। माग्ने दाई यता वर्षाजी, के छ तपाईँहरूको चाहिँ पोलिटिक्सतिर चान्स? 84 पनि आउँदैछ,
अब यो पोलिटिक्समा जाने विचार छैन,
राजा भएर आउने 84मा के हो?
त्यस्तो विचार छैन। बरु मलाई विचार कस्तो आइरहेछ भने यो जसले चलचित्र हेरिदिनु भयो उहाँहरूले यो सामाजिक सञ्जालमा कस्तो लाग्यो त्यो चाहिँ लेखिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने लागिरहेछ।
उहाँहरूको विचार चाहिँ विचार गर्ने विचार छ।
उहाँहरूको विचार चाहिँ के छ, उहाँहरूले छरछिमेकमा साथीहरूलाई आज माग्ने राजा हेरेर आएको कस्तो लाग्यो त्यस्तो ठ्याक्कै भनिदिनु होला, बढाएर तारिफ पनि गर्नु पर्दैन, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला भनेर म भन्न चाहन्छु।
जस्तो दाइ अहिले यो टिकट किनेर दर्शक
जुन आउने विकृति छ नि, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
नै यो विषयमा बोल्नु नै छैन, हामी त्यतापट्टि छँदै छैन। अब यसमा थप व्याख्यातिर हामी नलागौँ, हामी त्यता थियौँ भने त्यो कुरा हुन्थ्यो होइन। अब दर्शकहरूलाई सोध्नु होला उहाँहरू कसरी आउनुभयो, उहाँहरूले टिकट किन्नु भएन, हामीलाई त त्यो टिकटको खिचेर पठाउनुहुन्छ, हामी जाँदैछौँ है आज भन्नुहुन्छ, भोलि म प्रतिक्रिया दिन्छु भनेर हामीलाई म्यासेजहरूमा आइराखेको हुन्छ, टिकटको बन्डलहरू पठाइरहनु भन्छ दर्शकले नै होइन। अब विशेष गरी उहाँहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, उहाँ हामीभन्दा धेरै टाढा हुनुहुन्छ होइन, धनगढीबाट हेरिरहनु भएको छ, यता झापातिर बिर्तामोडतिरबाट हेरिरहनु छ, दमकबाट हेरिरहनु भएको छ, कहाँ सारा नेपालबाट हेरिरहनु भएको छ,
अस्ट्रेलियाबाट टिकट किनेर हामी अस्ट्रेलियामा फिल्म हेर्दैछौँ, ब्लकबस्टर भयो अस्ट्रेलियामा भन्नुहुन्छ।
भनिरहनु भएको छ। नेगेटिभ कुरा गर्दैन, सकारात्मक कुरा गरौँ।
दाइ
यो टिकट किन्ने किनाउने कुराहरू इन्डस्ट्रीकै हो नि त। हाम्रो माग्ने राजा फिल्म माग्ने राजाले पो टिकट किनेको छैन त, तर अरू फिल्महरूले त किनिरहेको छ नि त।
नै
यस्तो कुराहरू आउँदै गर्दाखेरि चाहिँ अब माग्ने राजामा पनि प्रश्न उठ्न सक्छ नि त, किनेको हो कि भन्ने खालको।
यसमा बहस हामी त्यस्तो गर्दैनौँ, हामी त्यस्तो गर्दैनौँ र त्यो अनावश्यक विवादमा पनि हामी फस्न चाहँदैनौँ।
होइन, तपाईँ आफैले अहिले भर्खर के भन्नुभयो, तपाईँहरूले टिकट किनेको छैन थाहा छ हामीलाई, हाम्रो एन्सर त्यही हो।
होइन, त्यही त, बहसहरू आउँदै गर्दाखेरि चाहिँ माग्ने राजाले पनि किनेको हो कि भन्ने खालको प्रश्नहरू आउन सक्छ मात्र।
नै हामीलाई थप बहस गर्नु छैन, हामीलाई धन्यवाद भन्नु छ, सबैजनालाई हेरिदिनु भयो त्यही मात्रै भन्नु छ। हामीलाई उहाँहरूले जे माया दिनुभयो लाखौँ लाख धन्यवाद छ, उहाँहरूको आशीर्वाद छ हामीलाई, बस।